नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ म सन्तोष यादवसँग। म यहाँ सिकाउने छु तपाईलाई पैसाको ज्ञान। म तपाईहरुलाई एउटा कुरा सोध्न चाहन्छु। पैसा भनेको तपाईको माइन्डमा के छ? तपाईलाई जानेर होस् या नजानेर होस्, एउटा कन्सेप्ट तपाईको माइन्डमा बनिसकेको छ। तपाईको माइन्डमा पैसा भनेको के हो? पैसा भनेको ह्याप्पिनेस हुन सक्छ धेरैजनाको अर्थमा, कसैको अर्थमा स्वतन्त्रता हुन सक्छ, कसैको माइन्डको मिनिङ भनेको प्रेस्टिज हुन सक्छ र कसैको सेक्युरिटी हुन सक्छ, हैन? त्यो हुनु स्वाभाविक पनि हो। एक्चुअलमा मिनिङ भनेको त्यही हुनुपर्छ, हैन? अब म तपाईलाई भन्छु, धेरैजनाको माइन्डमा चाहिँ पैसा सम्बन्धी नेगेटिभ सोच के हुन्छ भने पैसा भनेको इमर्जेन्सीको लागि राख्नुपर्छ, इमर्जेन्सीको लागि कमाउनुपर्छ, कसैको लागि भनेको आफ्नो इज्जत जोगाउनको लागि गर्नु कन्सेप्ट राखेको हुन्छ आफ्नो ब्रेनमा। र कसैले भनेको अरूको निहितमा काम नगरोस्, अलि अरूको मतलब प्रेसरमा नबसेर बाँच्नको लागि चाहिँ कन्सेप्ट आफ्नो ब्रेनमा सबैको आफ्नै हिसाबले राखेको हुन्छ। तर म यहाँ के भन्छु भने पैसाको मिनिङ आफ्नो माइन्डमा जे भए पनि अब हामीले सुधार्नु पर्यो। पैसा पोजिटिभ कुरो हो, यसको बारेमा पोजिटिभ सोच्नु पर्यो। त्यसमा चेन्ज के गर्नु पर्यो भने नेगेटिभको सट्टा पैसा भनेको ह्याप्पिनेस हो, यसले ह्याप्पिनेस दिन्छ, दोस्रो फ्रिडम दिन्छ, तेस्रो सेक्युरिटी दिन्छ र चौथो भनेको हाम्रो प्रेस्टिज यसले कमाउनमा मद्दत गर्छ। म भन्छु तपाईँ जस्तो बिउ रोप्नुहुन्छ त्यस्तै रुख हुन्छ, हैन? र त्यसमा त्यही हिसाबको फ्रुट र फल पनि लाग्छ, फलफुल पनि लाग्छ है। अब जस्तै पैसालाई तपाईँले ह्याप्पिनेससँग कोरिलेट गर्नुभयो भने त्यो पैसाले तपाईँको ह्याप्पिनेस ल्याउँछ, फ्रिडम ल्याउँछ, प्रेस्टिज ल्याउँछ, हैन? यस्तो पोजिटिभ कुरो हुन्छ। तर नेगेटिभ सोच्नुभयो भने पैसा त आउँछ तपाईँसँग, तर यदि तपाईँले माइन्डमा सोच्नु भएको छ पैसा भनेको जोखिम टार्नको लागि मात्र हो भने पैसा आउँछ, तर त्यो पैसा केमा खर्च हुन जान्छ भने जोखिम टार्नको लागि। त्यही भएर should not be negative, should be positive. हामीले पोजिटिभ सोच्नुपर्छ कि पैसा भनेको ह्याप्पिनेस हो, फ्रिडम हो, प्रेस्टिज हो र सेक्युरिटी हो। यस्तो सोच राखेपछि त्यो पैसालाई सकारात्मक काम गर्छ। धन्यवाद छ तपाईँहरूलाई सुनिदिनुकोमा। मेरो सोच राम्रो लागेको हो भने कृपया गरेर लाइक, सब्सक्राइब र कमेन्ट्स गरिदिनु होला, ताकि म सधैँ मोटिभेट भइरहूँ। धन्यवाद।